सामाजिक सुरक्षा कोषमा कसरी आबद्ध हुने होला भनेर धेरैजना साथीहरूले प्रश्न गर्नुहुन्छ। अनि के हुन्छ भन्दाखेरि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि स्टार्टिङ कसरी हुने त, हैन, कहाँबाट सुरुवात गर्ने, को हुन पाउँछ भन्ने कुरा चाहिँ जान्न आवश्यक भयो। सामाजिक सुरक्षा कोषको बारेमा फाइदा के हुन्छ भन्ने विषयमा त हामीले पनि धेरै भिडियो बनाइसक्यौँ, हैन। अब को चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्छ त, तपाईँ हुन पाउनुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ बुझौँ। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन मन लाग्यो भने चाहिँ कुन क्राइटेरिया मिट गर्नुभयो भने चाहिँ तपाईँ हुन पाउनुहुन्छ यसमा आबद्ध भन्ने कुरा बुझौँ। अब सामाजिक सुरक्षा कोषले अहिले विशेष गरी चार प्रकारका श्रमिकलाई आबद्ध गराउँछ। भनेपछि श्रमिक भनेको जसले श्रम गर्छ, श्रम भनेको के हो, काम गर्छ। भनिसकेपछि कुनै पनि प्रकृतिको काम गर्ने चार प्रकारका व्यक्तिहरू चार समूहमा विभाजित गरिएको छ उनीहरूलाई, उनीहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पाए। अब काम चाहिँ कस्तो गर्छ भन्दाखेरि मेरो आफ्नो पसल छ, मैले मोबाइल रिपेयरिङ गर्छु, त्यो एक किसिमको काम हो नि। मैले जीविकोपार्जनको लागि मोबाइल रिपेयर गर्छु, त्यहाँबाट आम्दानी गर्छु र मैले जीविकोपार्जन गर्छु, त्यो मेरो काम भयो। मेरो आमा गाउँमा हुनुहुन्छ, उहाँले खेती किसानी गर्नुहुन्छ, भैँसी पाल्नुहुन्छ, दुध बेच्नुहुन्छ, तरकारी सरकारी बेच्नुहुन्छ, तरकारीहरू उहाँले के गर्नुहुन्छ, आफ्नो जीविकोपार्जन गर्नुभएको छ, उहाँले पनि श्रम गर्नुभएको छ, उहाँ पनि एक किसिमको श्रमिक हो। अब म छ, मैले चाहिँ डिजिटल सोलुसनमा इम्प्लोइ भएर काम गरेको छु, तलबमा काम गरेको छु, म पनि एक किसिमको श्रमिक नै हो। मेरो दाइ हुनुहुन्छ, उहाँ चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, उहाँ पनि एक किसिमको श्रमिक हो, उहाँले पनि उहाँ बसेर काम गर्नुभएको छ। अनि हाम्रो अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ के गर्नुहुन्छ, गाउँमा ज्यालादारीको काम गर्नुहुन्छ, घरहरू बनाउने, काठको काम गर्नुहुन्छ, जीविकोपार्जनको लागि उहाँले ज्यालादारीमा काम गर्नुहुन्छ, श्रम गर्नुहुन्छ, उहाँ पनि श्रमिक नै हो। हामी सबै श्रमिक हो, हामी सबैले पैसा कमाउँछौँ, हाम्रो जीविकोपार्जनको लागि पैसा कमाउँछौँ, काम गर्छौँ। भनिसकेपछि हामीमध्ये सबैजना सामाजिक सुरक्षा कोषमा अट्न सक्छौँ, तर तरिका चाहिँ फरक छ। किन भन्दा सामाजिक सुरक्षा कोषको डिजाइन नै त्यसरी गरिएको छ कि फरक सेक्टरको लागि फरक खालको बेनिफिट्स र फरक खालको कन्ट्रिब्युसन मोडल छ, कसले कति कन्ट्रिब्युट गर्ने भन्ने खालको क्षेत्रगत हिसाबले चाहिँ फरक छ। तपाईँले आफैले काम गर्छु भन्ने त बुझिसक्नुभयो, तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ कि तपाईँले आफै स्वरोजगारी गर्नुभएको छ कि अर्काकोमा काम गर्नुभएको छ कि, त्यो अनुसार चाहिँ भयो। अब फर्स्टमा कुरा गरौँ औपचारिक क्षेत्र। औपचारिक भनेको फर्मल सेक्टर, जस्तै डिजिटल सोलुसन, ठुलो ब्रान्ड सोरुमहरू हुनसक्छ, पसलहरू हुनसक्छ, त्यहाँ काम गर्ने व्यक्तिहरू, कम्पनीहरू हुनसक्छ, एनजिओहरू हुनसक्छ, कुनै सरकारी अफिसको करारमा काम गर्ने मान्छेहरू पनि फर्मल सेक्टरमा पर्छ। औपचारिक क्षेत्र चाहिँ एउटा कम्पनी हुन्छ, एउटा अर्गनाइजेसन हुन्छ, त्यहाँभित्र बसेर काम गर्ने हो एज अ इम्प्लोइको रूपमा, त्यो चाहिँ औपचारिक क्षेत्रमा पर्यो। तपाईँ त्यस्तो खालको प्रकृतिको हुनुहुन्छ भने तपाईँ औपचारिक क्षेत्रमा पर्नुभयो। तपाईँको सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने काम चाहिँ तपाईँको अर्गनाइजेसनको हुन्छ, तपाईँको इन्स्टिट्युसनको हुन्छ, तपाईँले स्वयं चाहिँ गर्न सक्नुहुन्न फर्मलमा। तपाईँ आफै कम्पनी रन गरिरहनु भएको छ भने तपाईँले एज अ फर्मल त्यहाँ लिस्टिङ गरेर गर्न चाहिँ सक्नुभयो। फेरि अनौपचारिक क्षेत्र भने चाहिँ त्यही ज्यालादारी गर्ने हाम्रो अङ्कल जस्तो, जो चाहिँ इन्फर्मल्ली ज्यालादारी गर्नुहुन्छ, इन्फर्मल्ली समेटिएको क्षेत्र छ, त्यो क्षेत्रको मान्छेहरूलाई चाहिँ इन्फर्मल सेक्टर भनिन्छ। त्यसलाई चाहिँ अहिले पालिकाहरू इङ्गेज भएको छ, विभिन्न पालिकाहरूले चाहिँ आफूले पनि कन्ट्रिब्युट गरिदिन्छ अलिकति, र ज्यालादारी गर्ने मजदुरहरूको पनि उनीहरूले कन्ट्रिब्युट गरेर काम गरिरहेको हुन्छ। ज्यालादारी गर्नेहरू चाहिँ पालिकामा जानु पर्यो, सामाजिक सुरक्षा कोषमा उहाँहरूको पालिका आबद्ध छ कि छैन भनेर बुझ्नु पर्यो। स्वरोजगार भनेको चाहिँ अब किराना पसल गरेको छ, कसैलाई रोजगारी दिएको छैन भने त्यो अवस्थामा ऊ स्वरोजगार हो। तर किराना पसल गरेको छ, 8 जना स्टाफ छन् भने चाहिँ त्यो बेला ऊ स्वरोजगार मात्रै होइन कि ऊ फर्मल सेक्टरमा गयो क्या, अब ऊ चाहिँ औपचारिक क्षेत्र अन्तर्गत भयो क्या ऊ चाहिँ, किन भन्दा उसले त अरूलाई पनि रोजगारी दिएको छ नि त, रोजगार सिर्जना गरेको छ, उसको इम्प्लोइहरू पनि त्यहाँ लिस्टिङ हुनु पर्यो, गर्दाखेरि ऊ फर्मल सेक्टरमा गनिन्छ। तर एउटा सानो किराना पसल गरेको छ, चटपटे पसल गरेको छ, गाउँमा हाम्रो आमाको कृषि फर्म छ, उहाँहरू चाहिँ अब स्वरोजगारमा पर्नुहुन्छ। अथवा फ्रिल्यान्सिङ गरेको छ, युएसको कम्पनीलाई सपोर्ट गरेको छ भने ऊ पनि स्वरोजगारमा पर्छ। युएसको कम्पनीलाई सर्भिस दिने मान्छेले पनि आफूले एज अ स्वरोजगार सेल्फ इम्प्लोइडको रूपमा चाहिँ एसएसएफमा लिस्टिङ गर्नुहुन्छ। ट्याक्सी चलाएको छ भने अहिलेको केसमा चाहिँ मिल्ने सिचुएसन छैन, ट्याक्सी चलाएको र इन्डियामा रोजगारी भएको चाहिँ अहिलेको केससम्म मिल्दैन। तर ट्याक्सीलाई पनि रजिस्टर गराएको छ भने अथवा ट्याक्सीको नाम कुनै फर्मको नाममा गराएको छ भने चाहिँ त्यस्तो अवस्थामा स्वरोजगार भनेर उसले लिस्टिङ गर्नु मिल्छ। अब अर्को भनेको कमन भने चाहिँ वैदेशिक रोजगार हो। श्रम स्वीकृति लिएर विदेशमा गएको मान्छेहरू चाहिँ वैदेशिक रोजगारी भनेर वैदेशिक रोजगारमा जानेहरूको लागि सामाजिक सुरक्षा कोष छ, फेरि उहाँहरूको लागि फरक छ। सो चारवटा सेक्टरमा तपाईँको जुन सेक्टरमा पर्नुहुन्छ त्यही अनुसारको चाहिँ मोडल छ। यसमा तपाईँले योगदान गर्ने हो, त्यही अनुसारको तपाईँले रिटर्न पाउनुहुन्छ, त्यहाँबाट सेवा र सुविधा पाउनुहुन्छ। सो अब के बुझ्नु पर्यो भन्दा सामाजिक सुरक्षा कोषमा म जाँदैछु, समावेशमा हुन्छु, फाइदा हुन्छ भन्ने लाग्छ भने त्यस्तो अवस्थामा चाहिँ म कुन सेक्टरबाट जाँदैछु त, म कस्तो प्रकृतिको काम गर्छु, त्यही अनुसार चाहिँ तपाईँले इनरोल गर्ने हो। फ्रिल्यान्सिङ गरिरहेछ, स्वरोजगार हुन सक्यो, व्यापार गरिरहेछ, स्वरोजगार हुन सक्यो, अरूलाई नै रोजगारी दिएर व्यापार गरिरहेछ, फर्मल सेक्टरमा लिस्टिङ गरेर अब त्यहाँबाट चाहिँ उसले कन्ट्रिब्युट गर्न सक्यो, वैदेशिक रोजगारीमा छ त्यही अनुसार गर्न सक्यो। विदेशमै गएर कोही व्यक्तिले स्वरोजगार गरिरहेछ भने ऊ पनि सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्छ। त्यसको लागि डकुमेन्टेसन त मिलाउनु नै पर्यो। त्यसको लागि चाहिँ मैले पनि डिटेलमा भिडियोहरू बनाएको छु, तपाईँले डिजिटल सोलुसनमा म्यासेज गरेर पनि हामीलाई सोध्न सक्नुहुन्छ यस्तो के भयो भनेर। सामाजिक सुरक्षा कोषले आफ्नो वेबसाइटमा पनि सम्पूर्ण डकुमेन्टेसनहरू राखिदिएको छ। हाम्रो विशेष गरी हाम्रो भिडियोहरूमै मैले सबै इन्फर्मेसनहरू भनेको छु।
तपाईँ कुन सेक्टरमा पर्नुहुन्छ त्यो सेक्टर वाइज चाहिँ तपाईँ अब अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछिको भिडियोहरू चाहिँ अब हाम्रो सोसियल मिडियाहरूमा छ, युट्युबमा छ, हेर्न सक्नुहुन्छ। रबिन पौडेल युट्युब च्यानलमा चाहिँ विशेषतः हामीले सामाजिक सुरक्षा कोषसँग रिलेटेड कुराहरू चाहिँ राख्छौँ। भइसकेपछि यस भिडियोमा हामीले चाहिँ सामाजिक सुरक्षा कोषमा कसरी आबद्ध हुन सुरुवात गर्ने भन्ने टपिकमा कुरा गरौँ। यो टपिकमा कुरा गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो, आफू कुन क्षेत्रको श्रमिक हो छुट्याउनु पर्यो। बेरोजगार भएर बसेको व्यक्ति चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन मिलेन, उसको अर्निङको सोर्सै छैन, ऊ काम नगर्ने हरलटक भयो। हरलटक त तपाईँ पक्कै हुनुहुन्न, तपाईँले काम गर्नुहोस्, स्वरोजगारी गर्नुहोस् बरु होइन। मन्डीबाट 20 किलो तरकारी बोकेर ल्याएर तपाईँले सानो एउटा फर्म दर्ता गर्नुभएको छ वाडामा भने तपाईँ पनि स्वरोजगार हो, बुझ्नुभयो। तपाईँले चटपट पसल गर्नुभएको छ भने तपाईँ स्वरोजगार हो। केही न केही रोजगारी गर्नुभएको छ, जीविकोपार्जनको लागि केही काम गर्नुभएको छ भने तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्नुहुन्छ र यसको बेनिफिट्स लिन सक्नुहुन्छ। यसको फुल भिडियोजहरू रबिन पौडेल युट्युब च्यानलमा छ, हेर्नु होला। Thank you so much for watching. नमस्ते।